यो घन्टी तपाईँले बजाउनु अब।
ल
दिन रात नभनी
बधाई छ तिमीलाई।
एक मनको चाहिँ मैले चाहिँ आउने दिनहरूमा त्यसको चुक्ता गर्दै जाँदैछु है। हस्, धन्यवाद।
अब हामी
आउँछ आउँछ, त्यही आउने, त्यही आउने हो। त्यो गर्नै पर्यो नि, अब यत्रो दुई तिहाईको सरकारले नगरे कसले होइन, यो बेला पनि भएन भने कहिले गर्ने? तर एजेन्डा चाहिँ होइन, टाइमिङ त्यो अनुसारले सेड्युल मैले उहाँ राखेको छु।
आशिका दिदी हुनुहुन्छ। ओ दाइ के छ?
के छ मेरो भाइ?
एकदम ठिक छ दाइ, एकदम अङ्कल एकदम।
ठिक छ, गाडी आइपुग्यो यार, हाम्रो गाडी ल्याउनु भएको छ यार, तपाईँ गाडी ल्याउनु भएको छ उहाँले यार।
स्कुलमा जाने त्यहाँ ठिक, अनि 10 बजे चाहिँ हामी त्यहाँ पुग्ने हो कि 3 नम्बर वार्ड है, टाइमिङ त्यसो।
यहाँ अगाडिबाट भिडियो बनाउनु लाग्दा साथी।
झरिहाल्नु दाइ, गाडी फर्काउनु
आशिका दिदी कस्तो छ?
जाने भने मलाई थाहा छैन त, अस्ति पनि अनि
अब अहिले चाहिँ हामी चाहिँ धन्यवाद दिन आएको भाइ, गाउँ
हजुर
धन कसरी ल्याउनु भयो?
गाउँमा जसले दुःख गरेर भोट हाल्नुभयो उहाँ सबैलाई धन्यवाद त भन्नु पऱ्यो नि।
म तपाईँलाई चाहिँ अचम्म लाग्यो, कसरी भोट आउनु उकाल्नु थाहा तपाईँ ज्यादै मान्छे हो तपाईँ मान्छे।
पऱ्यो दिदी पऱ्यो।
अनि गुनासा पनि टिपिरहेको छौँ है त भाइ। हजुर।
ल हामी चाहिँ अगाडिबाट यो चाहिँ केटा हो हाम्रो आशिका दिदीको र्याली के हो होइन। आशिका दिदी माथि जानु भएको छ, माथिबाट झर्दै हुनुहुन्छ। हामी यहाँबाट के हो माथिबाट आउँदै हुनुहुन्छ हाम्रो आशिका दिदी। हाम्रो टोलीहरू यहाँ छ, सबै घन्टी टोली हो अहिले त। हामी भन्ज्याङपोखरी जाँदैछौँ केटा, भन्ज्याङपोखरी आशिका दिदीहरू जम्मा हुनुहुन्छ। जाउँ अङ्कल, जाउँ जाउँ ल ल। इस आउँदैछन् हाम्रो धन्दै। जय घन्टी। यहीँ भएको हो, आशिका दिदीहरू आउँदै हुनुहुन्छ। उता माथिबाट बाटो चाहिँ डेन्जरै छ, त्यही भएर बिस्तारै आउँदै हुनुहुन्छ आशिका दिदीहरू होइन। यहाँ बाटो बवाल छ हाम्रो अङ्कलहरू, बेस बुढाहरू। आशिका दिदी त बिस्तारै आउँदै हुनुहुन्छ ल, गाडीमा आउँदै हुनुहुन्छ आशिका दिदी। अनि हामी चाहिँ दुई पाङ्ग्रे मोटरमा छौँ, हामी भन्ज्याङपोखरी जाँदैछौँ केटा हो। ल आशिका दिदी, अब तपाईँ आउनु त भयो धुनी बेसी धादिङमा, अब बनाउनु पर्यो गाउँठाउँ राम्रोसँग दिदी। अरू भने यस्तै हो है, अब गाउँठाउँ बनाउनु पर्छ। हाम्रो धादिङै हो धुनी बेसी एक, भन्ज्याङ पोखरी ए हो है, बनाउनु पर्छ दिदी। अब हामी त भए नभए नि जे होस् राम्रो बनाउनु पर्ने हुन्छ, अरू भने त्यस्तै हो है। अब हामीलाई त त्यस्तो खासै केही बोल्न आउँदैन। आशिका दिदी आउँदै हुनुहुन्छ होइन, यहाँ सबजना जम्मा भएर बसिरहेको छ। ल हाम्रो आशिका दिदी आउनुभयो केटा हो। बाइक भएर जाउँ हामी, आशिका दिदीलाई ओह्रालो ल्याउने हो। आशिका दिदी केटा हो, यहाँ आउँदै हुनुहुन्छ, नजिकै हो आशिका दिदी। नमस्ते दिदी। ल हाम्रो दाइ दिदी।
ए कत्रो घन्टी बजायो।
यो घन्टी तपाईँले बजाउनु अब।
ल
दिन रात नभनी हिँडेको थियौँ।
बधाई छ तिमीलाई। बस राम्रोसँग अब टुटेफुटेको योजना हेर्छु।
कत्रो घन्टी बजाएको बुढाले। अनि घन्टी कहाँ लिएर गयो त अङ्कल? दिनु न नि यहाँ।
घन्टी त लानु पर्यो, बजायो।
ए घन्टी ल।
हेलो
हाम्रो अङ्कल
हेलो, आदरणीय सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ, दिदी दिदीबहिनीहरूलाई
ल हस् एकदम ल।
म हामीले प्रतिष्ठा सदस्य हालै राष्ट्रिय स्वतन्त्र पार्टीका विजेता आशिका तामाङलाई स्वागत गरिदिन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
दियो बाल, दियो बाले गर्नु पर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार आशिका तामाङ अत्याधिक बहुमतले लगभग बहुमतले विजय गराउनु भएकोमा सम्पूर्ण मतदाताहरूमा म हार्दिक धन्यवाद दिन चाहन्छु।
पहिले सक्यो अनि बोल्नुहुन्छ नि त।
ए जाउँ जाउँ अङ्कल लगाइदिनु।
जनताले खोजेको परिवर्तनको विकासको लागि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हाम्री युवा साहसी र समाजसेवी नेत्री आशिका तामाङलाई अत्याधिक बहुमतले जिताउन हामी सफल भएका छौँ।
म लगाइदिउँ
उहाँलाई फेरि स्वागत गरिदिन म सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु।
दिदी।
खादा चाहिँ युज गर्ने नहुने, यो खादा हेर खेरो जान्छ फोकटै है, पैसा मात्र नसतेर फुल मात्र लगाइदियो हुन्थ्यो क्या, फुलको मात्र।
ल ल ल हाम्रो अङ्कल
के गर्ने अब यो सबैले अब
हामी सबैको अपार माया भरोसाको कारणले गर्दा उहाँले
तपाईँहरूको यो वास्तव छ नि साई, मैले हजुरलाई एउटा विनम्र गरेँ, एउटा फुलको थुङ्गा दिए भए हुन्थ्यो। हजुर यो खादामा चाहिँ अन्त एकदम है अनावश्यक रूपमा केही छैन, के गरौँ
अत्याधिक बहुमतले विजयी हुनुभएको छ र अबको समयमा उहाँ नै
बिस्तारै बिस्तारै गरौँ, सबैजना पालै पालो। ल
धेरै हो।
यस धादिङको लागि आशाको एक केन्द्र हुनुहुन्छ।
नमस्कार, ल नमस्कार। ल लसो है। ए
डर लाग्यो फेरि।
आदरणीय जनसमुदायहरू, तपाईँ हामी सबैको अपार माया भरोसा
गर्ने हामी रोक्ने है, उयो यसो लेखिदिने है, यसो लेखिदिने
र उहाँले हामीप्रति देखाएको प्रतिबद्धताका कारण हामीले राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार आशिका तामाङलाई हाम्रो सामुन्ने पाएका छौँ।
ल ल ल सबैजना लगाइदिनु।
उहाँबाट हामी अब यस समाजको परिवर्तन, यस युवा रोजगारदेखि यस देशमा अनेक आयामहरूमा उहाँले योगदान गर्नुहुन्छ भनी उहाँबाट हामीले धेरै अपेक्षा गरेका छौँ।
आमाले दिदी उता त धेरै भयो जस्तो खोलिदिउँ, गर्मी हुन्छ फेरि। ल ल ल
लगाइदिनु, ल। यो नानीले एउटा लगाइदिनु, यो नानीले एउटा लगाइदिनु त, ल यो नानीलाई हो ल मेरो नानीलाई, ल सानो नानी ल,
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यहाँ आजको एक अनौपचारिक भेटघाट कार्यक्रममा आजका हाम्रा यस कोण सभाका प्रमुख अतिथि हामीले जिताएका हाम्रा
ए ल हस्
ओए के आयो भने त कुकुर पो आएर रहेछ।
नेता आशिका तामाङजीलाई यथास्थानमा अतिथिका आसन गर्न म हार्दिक अनुरोध गर्दछु।
नमस्कार गरेँ।
त्यसै गरी प्रदेश सभा सदस्य ध्रुव कुमारजीलाई यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
केटा
र त्यसै गरी हाम्रा जिल्ला सङ्गठन सचिव श्री राम भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण शुभचिन्तक, शुभेच्छक, वडा, नगर र अनेक राजनीतिक संरचनामा रहेर राष्ट्रिय स्वतन्त्र पार्टीले आज हामीले यसरी यो सफलता कायम गर्न अनवरत खट्नुहुने सम्पूर्ण तमाम शुभचिन्तक संगठकहरूलाई म यथास्थिति आसन गर्न म हार्दिक अनुरोध गर्दछु।
आमै जान जान ल
तिमी लगाइदिने ल, लगाइदियो लगाइदिनु त, लगाइदियो लगाइदियो लगाइदियो।
ल अब स्कुल जाने अब है। यहाँ कुकुर कहाँ रहेछ? ओए काले भाइ
आउनु न अब हामी भाइ, आइज आइज फोटो हान्नु।
हान्ने त तपाईँबाट
होइन होला, होइन होला,
बिस्तारै गरी
ल ल जन्ती जानु पऱ्यो कि
होइन होला है। ए त नि जान्ला।
हान्नु ल, हान्नु ल। कहाँ मोबाइल देऊ?
यता यता मोबाइल।
आमालाई आमालाई ल फोटो हान्नु लगाइदियो ल आमा।
चुनाव पश्चात विजेता उम्मेद्वार र मतदाता भेटघाट कार्यक्रम र गुनासो सङ्कलनको लागि हामी तपाईँ हाम्रो घर आँगनमा आउनुभएको छ।
तानो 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 हो यहाँ छ।
अब तपाईँहरूसँग केही गुनासा, केही चासा, केही सुझाव भए तपाईँहरूले पनि दिन सक्नुहुनेछ।
हस् फोटो हान्नु।
ए हस् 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 आमा, हस् हजुरहरूको आशीर्वादले चाहिँ सबै तपाईँहरूको साथो सहयोगले हामी यो सफलता हासिल भयो। अब यो सफलतालाई हामी कसो हुन्छ देश विकासको लागि सक्दो प्रयास गर्नेछौँ।
परेको नि त त्यति।
ढुक्क हुनुहोस्।
यस महाअभियानमा, यस महाअनुदान
घन्टी
पक्कै
अभियानमा अनवरत खटेर रात दिन नभनिकन अब यस अभियानमा आफ्नो योगदान पुर्याउनुभएका हाम्रा यस निर्वाचन समितिका निम्ति कमान्डर अथवा प्रदेश सदस्य श्री ध्रुव कुमार रेग्मीजीलाई म धन्यवाद
उचालिदिनु। ल ल ल ल ल, यहाँ सानो मान्छेको पालि, सानो मान्छेको पालि। ल बास। हो ए सानो मान्छे कति राम्रो हो। एकदम पक्का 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 एकदम हजुर पक्का।
भनिदिनु हुन र मतदाता र जनसमुदायलाई धन्यवाद भनिदिन म हार्दिक अनुरोध गर्दछु।
अब एकछिन पख्ने।
पाउँदैछ। यो हाम्रो धादिङ जिल्लादेखि हाम्रो देशभरमा एउटा युवालाई आफ्ना सन्ततिलाई बचाउन सकिँदैछ। हामीले परिवर्तनको आशा एउटा बोकेको राष्ट्रिय पार्टीले जितेको छ। म खुसी त्यसको सदस्य हाल रहेको छु भने धादिङ क्षेत्र नम्बर 1 यस निर्वाचन क्षेत्रको कमान्डरको रूपमा मैले हजुरलाई धेरै धेरै शुभकामना धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय घन्टी।
घन्टी
साथै अब हामी एउटा देशको हाम्रा सन्ततिलाई बचाउन सकेमा, हाम्रा यो रोजगारीको सिर्जना गर्न सकेमा र परिवर्तनको एउटा आशा र भरोसाले एउटा राष्ट्रमा भनेर हजुर जुन विश्वास गरेर भोट हालेर हामीलाई विजय गराउनु भयो, यो हजुरको विश्वास हामीले टुट्न दिने छैनौँ।
सरी है, काले पो रहेछ।
यसलाई कसरी हुन्छ तपाईँ हामीसँग सहकार्य गरेर यहाँ भएका समस्याहरूलाई हामीले टिप्पणी गरेर सक्दो र सक्दो समाधानको उपायलाई हामी चाँडै नै अगाडि लान हामी एकदम प्रयत्न गर्नेछौँ। यति भन्दै हजुरहरू ढुक्क हुनुहोस्। हामीबाट तपाईँहरूले दिएको विश्वासलाई टुट्न दिने छैनौँ। यो विश्वास सधैँ रहनुपर्छ। हजुर स्थानीय तहसँग पनि यसै गरी हजुर यो विश्वासलाई हामीले अगाडि बढाउँदै स्थानीय तहसँग पनि यसलाई जोडेर परिवर्तनको एउटा प्रदेशदेखि संसदीय र स्थानीय तहसम्म तपाईँहरू
होइन तपाईँ लगाइदिने हो के? घन्टी तर दिदीले लगाइदिनु। बस ए घन्टी ल
यो हाम्रो यो धुनीबेसीको 1 नम्बरको कुनै पनि समस्या छ भने तपाईँहरूले हाम्रो यो वडा, हाम्रो यो हामीले माननीयज्यूलाई उपलब्ध गराउनेछौँ, त्यहाँबाट समाधान हुन्छ। अहिले किन्न भ्याइँदैन।
यो हजुरहरूको भएको यो जुन वडामा भएका विभिन्न समस्या समाधानको उपायहरू के के छ त्यो हजुर हाम्रो एक नम्बर क्षेत्रको हाम्रो वडाको हाम्रो शिव सर हुनुहुन्छ, शिव कुमार सर हुनुहुन्छ, वडा अध्यक्ष हरेक कुरा।
ल ल ल, बाइकै भएको छ फेरि हाम्रो। ओ शिव अङ्कल कता जाने अब? मैदान जाने हो? होइन होला, तैँले नि लगाइदे, भाइले नि। उयो है भाइको चेला। ल अब यस्तै हो केटा होला, यस्तै हो भ्लग स्लग। अब दिदी पनि जानुभयो, अब माथि मन्दिरतिर जाने रे, कहाँ हो 5 नम्बरको उसमा जान्छ। अनि त्यसपछि हो केटा होला, मान्छेहरू वाइल्ड छ है। यो चाहिँ हाम्रो भन्ज्याङ पोखरी हो। ल फोटो सोटो चिलाउनुमा जाने भने होइन, उता उता जाने भने खोइ धन्दाई कहाँ आएको? खोइ धन्दाई, खोइ धन्दाई।
चलाउने कि
चलाउनु चलाएर अगाडि जाउँ न हामी, अगाडि अगाडि जाउँ। यताबाट छिर्नु, यताबाट छिर्नु, सरकोपट्टिबाट टिट हिँड्न। यहाँ डरलाई अप्ठ्यारो भयो मामा।
होइन
जाउँ
तपाईँहरू यता
हिँड्ने नि, अँ जाउँ हिँड्ने नि, जाउँ जाउँ। अलिअलि ठेलेर केही हुँदैन कि। खोइ अङ्कल सोध्नु त।
होइन
ए जाउँ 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 ल जाउँ जाउँ, धेरै फोटो खिच्नु हुँदैन हो। कति फोटो खिचेको? धेरै फोटो खिच्नु हुँदैन, धेरै फोटो खिच्नु हुन्न। जाउँ ल बिथाएर कहाँ जान्ला भने त यता भने जाँठा यता पो होइन भने यता हो के।
होइन भनेको नि।
हिँड बिथाएर हिँड। ओ जाउँ जाउँ जाउँ।
धन्दै जाउँ ल। आशिका दिदी अब माथि चिलाउने गाउँसम्म यतासम्म जानुहुन्छ, अनि त्यसपछि फर्केर आएर कता जानुहुन्छ थाहा छैन। यहाँ छ गाडी। ल जय घन्टी केटा, ए घन्टी ल जाउँ आउनु। हामी चाहिँ चिलाउने गाउँ जाँदैछौँ केटा हो। त्यहाँ अस्ति भोट हालेको ठाउँसम्म गएर फर्केर आउनु लाग्यो, त्यहाँसम्म मात्रै हो। बाजे आशिका दिदी पछाडि आउँदै हुनुहुन्छ। केटा हो। मामा बन्दुक ल्याउनु भन्ने हो क्या? भन्नु। चिकन मामाहरू, हाम्रो दाजुभाइहरू होइन, हामी छौँ यहाँ। काका त आउनु। अगाडि आशिका दिदी हुनुहुन्छ, हामी चाहिँ आशिका दिदीको पछि पछि छौँ ल केटा हो। ल छौँ अब यहाँ एकछिन यसो के को लागि रोकेको, हामी चाहिँ यहाँ छौँ केटा। के हो यहाँको यो हेर्दै हुनुहुन्छ आशिका दिदी माथिबाट पुरै यहाँ डेन्जर छ कि। अब ल धन्दै आउँदै हुनुहुन्छ। यहीँ हो भोट हाल्ने ठाउँ यहीँ हो। यता आइसक्यो, धेरै टाढा छैन केटा हो, यहाँ हो। अब यहाँ यसो स्वागतको कार्यक्रम हुँदैछ होला होइन। हामीले भोट हालेर जिताएको चाहिँ यहीँबाट हो केटा हो है। ए हुनुहुन्छ, यतै राखे नि हुन्छ, अलि अगाडि लगाउन। हाम्रो त अगाडि हिँड्नु, हाम्रो त अगाडि हिँड्नु, हामी त डन हो नि, हामी डन हो नि, हामी डन हो नि कि के हो होइन केटा हो। ल हाम्रो आशिका दिदी आउँदै हुनुहुन्छ यहाँ। अनि यसो सामान कार्यक्रम भइरहेको छ केटा यहाँ टक्क लागेर हाम्रो स्कुलमा। ल आयो आयो आशिका दिदी आउनुभयो। ल ल welcome दिदी। हाम्रो भोट हालेको चाहिँ अस्ति यहाँ हामीले। जानु जानु यता जानु।
अब कार्यक्रम भन्ज्याङ पछाडि हेरेको यो ठाउँ हुनुपर्छ। तपाईँलाई ऊ त्यो डाँडा जाउँ भने होइन हामीले।
यहीँ हो, यहाँ चोक सबै। ठिक छ, ठिक छ, तपाईँहरूले एकदम
हो त्यही हो। सरलाई अस्ति गाह्रो मान्नु भएको कारण चाहिँ यहाँको यो कारणले गर्दाखेरि हो।
के भने यो? ठिक छ, ठिक छ।
के छ नाम अङ्कल हाम्रो उसमा के छ ब्रदर? दुर्गानाथ। दुर्गा सर, मेरो चाहिँ आरबी भ्लग छ ल, मेरो चाहिँ आरबी भ्लग लेजेन्ड छ। आशिका दिदीलाई यसो यहाँ अब काका के छ?
यहाँ हुनुहुन्छ सभापति, पालिका सभापति।
हाम्रो विद्यालयमा के छ त अनि?
सबैजना बसौँ ल, पछाडि बसौँ ल,
फोटोसुट हुँदैछ यहाँ केटा हो। हाम्रो आशिका दिदी यहाँ हुनुहुन्छ होइन, हाम्रो दाजुभाइहरू सबैजना।
प्रवृत्तिको शिक्षकहरूको पनि छ, त्यो त हजुरहरूले लानु पर्यो नि, किनकि होइन त्यो त गर्नै पर्यो नि।
आउँछ आउँछ, केही आउने केही आउने हो।
अब यत्रो दुई तिहाईको सरकारले नगरे कसले गर्छ?
त्यो गर्नु होइन, यो बेला पनि भएन भने कहिले गर्ने?
हो त्यही त।
तर एजेन्डा चाहिँ चाँडो आउनु पर्यो क्या।
हाम्रो यहाँ मिस हुनुहुन्छ, उहाँ मिस यहाँ स्थानीय हुन्छ, उहाँलाई हामी टिपाउँछौँ नि है।
ल लासो फ्याफु, ल ल
अब मैले अघि नै कुरा राखेँ नि, अब यता सबैले गर्ने, अघि मैले कुरा राखेँ नि, अब त्यो ढुङ्गा खानी सबैले गुन्डागर्दी गरेर चलाइरहेको छ। हामीलाई बाटोघाटो एकदम पुरा समस्या पर्छ, 400 मिटर जति। यसको लागि चाहिँ जसरी पनि तपाईँहरूले यो चाहिँ बन्द गर्नुपर्छ।
सबै लेखेर पठाउनु, सबै लेखेर पठाउनु। है। सबैलाई धन्यवाद है, तपाईँहरू फेरि जोडिन्छौँ हामी, यहीँको हो है, फेरि जोडिन्छौँ है।
दिदी एउटा फोटो
यति
दिदीलाई गरिम भइसक्यो जस्तो छ। अब यहाँसम्म आउने उथ्यो केटा हो, यहाँसम्म आयो। अब फर्केको हामी यहीँ चाहिँ हाम्रो बाइक गाडीहरू यहाँ छ, यहाँ छन् टोलीहरू। अनि स्कुल यही हो, स्कुलभित्र चाहिँ अब खै जाँदैनन् होला सायद।
समुदायको स्कुल, हामी सबै यहीँको स्टाफ हो।
हो सही हो, त्यो चाहिँ
त्यस्तो केही हुँदैन। अब त सबैको हिजो पो राष्ट्रपाको हुनुहुन्थ्यो, अब त
हाम्रो सरहरू यहाँ हाम्रो स्कुल
ल हाम्रो विद्यालयको तर्फबाट
हामीले एउटा समस्या लेखेर गएको छौँ।
हस्, हाम्रो विद्यालयको अस्ति भर्खर 50औँ मनाएको थियौँ।
50औँ वार्षिक पनि मनाइयो अस्ति।
होइन होइन, एकदम
ठिक छ ल, अब
फोटो चाहिँ ल्याउनु
सबै कुराहरू गरेर
है हामी यता आउनुहोस् न
हुन्छ।
दिदी, फोटो चाहिँ बोलाउनु।
खाता खस्यो, खै खाता खस्यो, टेक्यो।
खाता
अलिकति हामी पनि बस्नु पर्यो।
बस्नु। ल दिदीलाई गरिम भयो दिदी, यस्तै हो ल। अब केही छैन केटा हो, हिँडेको हामी यहाँबाट हाम्रो भोट हाल्ने ठाउँबाट हामी निस्केको केटा हो। अब निस्केको ल ल केटा हो, अब हामी फर्केको। आशिका दिदीको गाडी पछाडि छ, हामी यहाँ छौँ। अनि यहाँ यो भयो अरे बाटो होइन। अब आशिका दिदीले गर्नुहुन्छ केटा हो है। अरू भनेको पछाडि आउँदै हुनुहुन्छ, पछाडि छ।
गएर कि अगाडि
मिठो।
अङ्कल।
हिँड्यो गाइज हामी अब।
अब उता चिलाउने गाउँ नि गएर आयो, अब मैदान जान लाग्छौँ हामी सबैजना। अनि आशिका दिदीहरू पछाडि हुनुहुन्छ, पछाडि आउँदै हुनुहुन्छ, पछाडि गाडीमा, हामी अगाडि छौँ। यहाँबाट देब्रे लाग्छौँ हामी समाधौँ।
हेलो दाइ, यतिको हुन्छ होइन? जाउँ जाउँ बाइक ए गाडी।
जय घन्टी। ए उता जा बा, उता त। मन्दिर यहीँसम्म कि के हो?
यहीँसम्म होला नि,
यहीँसम्म होइन र? उतै जाने हो र अङ्कल?
यहीँसम्म, यहीँसम्म होला। उतै किन जानु?
यहीँ मन्दिरमा होइन?
मन्दिर यहीँसम्म हो। अब
मन्दिर आइपुग्यौँ एउटा हामी। एउटा हामी वत्सला देवीको मन्दिर आइपुग्यौँ हामी। अनि आशिका दिदी आउँदै हुनुहुन्छ यता। यहाँ मन्दिरमा जाँदै, यो चाहिँ खतरा मन्दिर हो। त्यहाँ बाटो बनाइरहेछ कि यताबाट? त्यहाँ बाटो बनाइरहेछ, त्यही भएर केटा हामी यताबाट जाँदैछौँ। यहाँ नि ए बिजोग बनाइरहेछ, यहाँ पनि बाटो बनाउँदै रहेछन्। त्यो आउँदै हुनुहुन्छ केटा हो।
बिस्तारै है दिदी, भर्खर निर्माण हुँदैछ अब।
स्वागत छ। अब यहाँ हिजोबाटै सुरु भएको कार्य अलिअलि यहाँ मर्मतको। र यो एकदम साक्षात बसनादेवी माता हुनुहुन्छ होइन, ज्वालामुखी बसनादेवी साक्षात यहाँको हुनुहुन्छ। अब यो चाहिँ एकदम पुरातात्विक मन्दिर। मैले पहिल्यै बोलाएको अनि
वत्सला देवी मन्दिर।
यहाँ चाहिँ फोटोसुट हुँदैछ टक्क लागेर। सबैजना मिलेर फोटो खिच्दै हुनुहुन्छ यहाँ वत्सला देवी मन्दिरमा होइन? के हो, ठिक छ नि?
ठिक छ नि होइन?
जय घन्टी। ल ल ल, गाडी घुमाउँ, गाडी घुमाउँ ल।
ल
हानेर अब जाँदै हुनुहुन्छ केटा। ए ऊ यहाँ भित्र छ नि है ज्वालामुखी निक्लिने हाम्रो कि के हो? ल अब हामी निस्केको आजको भ्लग यस्तै हो केटा हो। यहीँसम्म मात्रै हो अरे होइन। अनि अब चल्दिन लाग्यो ल। यहाँ बनाउँदै रहेछ, कहिले बजेट परेछ फेरि यहाँ?
हामी भोट माग्न आउँदा यहाँ पुरै हिलो हिलो।
बाटै खतम थियो नि पहिला यहाँ नि। ल दाइ बिस्तारै जानु अङ्कल। ल है, बाई बाई, राम्रोसँग जानु। हिँड्नु अलि अगाडि हिँड्नु है, आमाहरूको पालि हो। ल जय घन्टी। ल हाम्रो आशिका दिदीलाई टिका सिका। हिँड्न सक्नु हुँदैन। प्यारालाइस देख्नु हुँदैन। हाम्रो आशिका दिदी यहाँ यसो बस्नु बस्नु माइजू बस्नु, गाह्रो हुन्छ। ल यहाँ यस्तो टिका सिका।
मेरो छोरी नानी आकृति।
आमा
हाम्रो माउरी खला भन्छ दिदी।
को साथ
लाउँदैन उहाँले, सबैले समान व्यवहार।
ए सबै सामान
आशिकाले त्यस्तो भाषण गर्न आउँदैन,
उता बहिनीलाई पनि लगाइदिनु न।
काम गर्नु मात्रै आउँछ। रवि लामिछाने र बालेनले पनि हाम्रो आशिका तामाङलाई पाखा नलाग्नुहोस् होइन, तामाङ जाति भनेर पाखा लाउनु भएन। बालेन र रवि लामिछानेले साथको साथ हातको हात सपोर्ट दिनुहोस् हाम्रो आशिका बहिनीलाई।
राम्रो होस्, जहाँ पुगे पनि।
आउनु।
यो गुराँस पनि यहीँकै हो, टुल्के तामाङ।
टिका लगाएर
एक नम्बर। मेरो घरमा अब यो भाउजू बिरामी नै हुनुहुन्छ।
त्यो माइजूको टिपेर लानु न।
घर
नम्बर भन्नु त हजुरको?
98 47 28
47 28
82 21।
82 21।
उहाँको नम्बर छ नि होइन?
अघि लिएको बहिनीले नानीले फोन गर्छ है।
तपन सरको हुन्छ। हुन्छ हुन्छ।
म खिचिहाल्छु। ल, टेन्सन नलिनु है।
चिसोको लागि
खिचेन।
दिदी बाई बाई। दिदी आज ल बाई बाई सबैजनालाई।